साताव्यापी भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल तिब्बतको लासामा। सुन तस्करी प्रकरणमा संलग्नको बयान सकिएसँगै आजबाट थुनछेक बहस शुरू। इराकमा एक विवाह समारोहमा आगलागी हुँदा 100 जनाको मृत्यु, 150 बढ़ी घाइते। र एसियाली खेलकुदको पुरूष क्रिकेटमा नेपालको कीर्तिमानी जित, मंगोलिया 273 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा मनिष र पूजनी। समाचार अब विस्तारमा।
चीनको साताव्यापी भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल तिब्बतको लासा पुग्नु भएको छ। प्रधानमन्त्री दाहाल आज अपराह्न लासा स्थित नेपाल महावाणिज्य दूतको कार्यालयमा आयोजना हुने कार्यक्रममा सहभागी हुने उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले आजै तिब्बतको पोताला दरबार र जोखाङ मन्दिरको भ्रमण गर्ने कार्यक्रम छ। तिब्बतमा रहँदा प्रधानमन्त्री दाहालले कैलाश मानसरोवर र एवं कैलाश पर्वतको भ्रमण गर्ने कार्यतालिका छ। उहाँले चिनिया कम्युनिस्ट पार्टी सिचाङ स्वशासित क्षेत्रका सचिव वाङ जुनचेङसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। यसअघि हिजो दाहाल बेजिङबाट चिङछोङ शहर पुग्नु भएको थियो। सो क्रममा दाहालले चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यसँग भेटवार्ता गर्नुका साथै कृषिका क्षेत्रमा भएका प्रगतिका बारेमा जानकारी लिनुभएको थियो।
सुन तस्करी प्रकरणमा संलग्न प्रतिवादीहरूको थुनछेक बहस शुरू भएको छ। हङकङबाट तस्करी गरेर काठमाडौँ ल्याइएको 60 किलो 700 ग्राम सुन प्रकरणमा संलग्न प्रतिवादीहरूको बयान सकिएसँगै आजबाट थुनछेक बहस शुरू भएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले बिहान 11 बजेदेखि थुनछेक बहस शुरू भएको जानकारी दिनुभयो। प्रहरी नियन्त्रणमा रहेका 26 जनाको हिजो बयान सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले फरार रहेका 3 सहित 29 जनालाई प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरेको छ।
कपिलवस्तुको तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न गरिएको मनोनयन दस्तावेज युनेस्को विश्व सम्पदा केन्द्रमा पेश गरिने भएको छ। तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न गठित निर्देशक समितिको लुम्बिनीमा बसेको बैठकले सेप्टेम्बर 30 सम्मको समय सीमा भित्रै पठाउने निर्णय गरेको हो। लुम्बिनी विकास कोषका उपाध्यक्ष तथा समितिका संयोजक डाक्टर ल्यार्काल लामाको अध्यक्षतामा बसेको बैठकले अन्तर्राष्ट्रिय सम्पदा विशेषज्ञको सहयोगमा तयार पारिएको दस्तावेजलाई पेश गर्ने निर्णय गरेको हो। विश्व सम्पदा महासन्धिले तोकेको मापदण्ड र आधार पूरा गरेर राजकुमार सिद्धार्थले 29 वर्षको युवा अवस्थामा बिताएको स्थल तिलौरा कोटलाई सन् 2025 सम्ममा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने गरी आयोजना अघि बढाइएको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिका 2 कचनापुर स्थित अशोक सामुदायिक वनमा वयस्क पाटे बाघ मृत अवस्थामा भेटिएको छ। अशोक सामुदायिक वनमा केही दिन अघि देखिएको बाघ हिजो साँझ मृत अवस्थामा भेटिएको डिभिजन वन कार्यालय बाँकेका निमित्त वन अधिकृत गणेश खड्काले जानकारी दिनुभयो। यसअघि सोही बाघ गाउँमा पसेर पशु चौपायालाई आक्रमण गरेको थियो। निकुञ्ज संरक्षण अधिकृत श्याम शाहले बाघलाई कसैले मारेको या आफै मरेको भन्ने विषय परीक्षणपछि मात्रै पत्ता लाग्ने बताउनु भएको छ।
विश्व पर्यटन दिवस आज नेपालमा पनि मनाइँदैछ। सन् 1980 देखि संयुक्त राष्ट्र संघको विश्व पर्यटन संगठनले सेप्टेम्बर 27लाई विश्व पर्यटन दिवसको रूपमा मनाउँदै आएको छ। सबैका लागि पर्यटन, पहुँचयोग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष दिवस मनाउने गरिन्छ। नेपालमा भने पर्यटन र हरित लगानी भन्ने नाराका साथ दिवस मनाइँदैछ। दिवस मनाउन पर्यटन मन्त्री सुदन किराँतीको संयोजकत्वमा 44औं विश्व पर्यटन दिवस मूल समारोह समिति गठन गरिएको छ। दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र पर्यटन विभाग तथा पर्यटन क्षेत्रका अगुवा संघ संस्थाले विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागेका हुन्।
राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न देशका लागि नवनियुक्त 4 जना राजदूतहरूको शपथ ग्रहण गराउनु भएको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा एक समारोहका बीच पौडेलले राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। फ्रान्सका लागि सुधीर भट्टराई, संयुक्त अरब इमिरेट्स युएईका लागि तेजबहादुर छेत्री तथा कुवेतका लागि घनश्याम लम्साल र स्विजरल्याण्डका लागि रामप्रसाद सुवेदी राजदूत हुनुभएको छ।
नेकपा एमाले बागमती प्रदेश कमिटिको नयाँ कार्यसमितिका लागि निर्वाचन प्रक्रिया शुरू भएको छ। ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा शुरू निर्वाचन प्रक्रिया अन्तर्गत मतदाताहरूको नामावली सार्वजनिक गरिएको छ। एमाले 1174 जना मतदाताको नामावली सार्वजनिक गरेको छ। अहिले उम्मेद्वारी दर्ता लगायत प्रक्रिया चलिरहेको छ। प्रदेश नेतृत्वका लागि आकांक्षी धेरै भएपछि निर्वाचन हुने भएको हो। निर्वाचन भने भोलि बिहान 11 बजे हुने एमाले जनाएको छ। अधिवेशनबाट 5 पदाधिकारी सहित 240 सदस्यीय केन्द्रीय कमिटी चयन हुनेछ।
नेपाल आउने भारतीय तथा तेस्रो मुलुकका पर्यटकलाई झन्झटिलो व्यवस्था रहेकाले त्यसलाई सहज बनाउन रूपन्देहीका पर्यटन व्यवसायीले सरकारसँग आग्रह गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघले भैरहवामा आयोजना गरेको छलफल कार्यक्रममा उद्योगी व्यवसायीले मुलुकको विकासका लागि पर्यटन क्षेत्रको विकास अपरिहार्य रहेकाले यसतर्फ सरकारले ध्यान दिनुपर्नेमा जोड़ दिए। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले सीमा नाकामा एकपटक पर्यटकलाई जाँच गरेपछि निर्बाध रूपमा जान दिनुपर्ने बताउनुभयो। एकपटक जाँच भइसकेपछि सवारी साधनमा स्टिकर टाँस्नुपर्ने र सहज वातावरण बनाउनुपर्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इराकमा एक विवाह समारोहमा आगलागी हुँदा 100 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बेहुला र बेहुली समेत रहेको बीबीसीले उल्लेख गरेको छ। 150 जना घाइते भएका छन्। उत्तरी निनेभेय प्रदेशमा विवाह समारोह चलिरहेको समयमा आगलागी शुरू भएको बीबीसीले उल्लेख गरेको छ। आगलागीका कारण खुल्न नसकेको इराक प्रहरीले जनाएको छ। सयौं अग्नि नियन्त्रकको टोलीले आगो निभाएका थिए। कच्चा पदार्थले बनाइएको विवाह स्थलको घरमा आगलागी शुरू भएपछि छत खस्दा अधिकांशको मृत्यु भएको हो। विवाह स्थलमा फँसेकाहरूको खोजी भइरहेको इराकी समाचार संस्था निनाले जनाएको छ।
क्षेत्रीय शान्तिका लागि त्रिपक्षीय सम्मेलनको आयोजना गर्ने विषयमा दक्षिण कोरिया, चीन र जापानबीच सहमति भएको छ। सन् 2008मा हरेक वर्ष आयोजना गर्ने सहमति भए पनि सन् 2019देखि सम्मेलन हुन सकेको थिएन। कोविड-19 महामारी तथा आपसी मतभेदका कारण तीनै मुलुकहरू एकै स्थानमा बसेर समस्या समाधानको बाटो खोज्ने वातावरण बन्न सकेको थिएन। आगामी केही महिनाभित्र त्रिपक्षीय उच्चस्तरीय बैठक बस्ने जापानका विदेश मन्त्री योको कामिकावाले बताउनु भएको छ। दक्षिण कोरिया र जापानको अमेरिकासँग बढ़दो निकटताका कारण बेइजिङको आशंकाले सम्मेलन हुन सकेको थिएन। तीन मुलुक बीच कूटनीतिक व्यापार सहितका विभिन्न मुद्दामा समस्या समाधान गर्नुपर्नेछ। क्षेत्रीय शान्ति, स्थायित्व र समृद्धिका लागि आफूहरूबीच सौहार्द सम्बन्ध कायम हुनुपर्ने चिनिया विदेश मन्त्रालयका प्रवक्ताले बताएका छन्।
अब खेल प्रसंग। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको कीर्तिमानी ब्याटिङमा 19औं एसियाली खेलकुद अन्तर्गत पुरूष क्रिकेटमा नेपालले कीर्तिमानी जित हासिल गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको मंगोलियालाई 273 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले कीर्तिमानी जित हात पारेको हो। नेपालले दिएको 315 रनको लक्ष्य पछ्याएको मंगोलिया 13 ओभर 1 बलमै 41 रनमा अल आउट भयो। त्यसअघि चीनको हाङचौमा मंगोलियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 3 विकेटको क्षतिमा 314 रनको योगफल तयार पारेको थियो। नेपालको यो T20 इतिहासकै उच्च योगफल हो। यसअघि अफगानिस्तानले आयरल्याण्ड र चेक रिपब्लिकले टर्की विरुद्ध समान 278 रन बनाएका थिए। नेपालका लागि कुशल मल्लले 50 बलमा 8 चौका र 12 छक्का प्रहार गर्दै 137 रनमा not out रहे। कुशलले 34 बलमै शतक पूरा गरेका हुन्। यो सँगै कुशल T20I इतिहासमा सर्वाधिक छिटो शतक प्रहार गर्ने ब्याटर बनेका छन्। यसअघि T20Iमा इन्डियाका रोहित शर्मा, दक्षिण अफ्रिकाका डेभिड मिलर र चेक रिपब्लिकका सुदेश विक्रम शेखरले सम्मान 35 बलमा शतक पूरा गरेका थिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 10 बलमा 52 रनको अर्धशतक पूरा गर्दै अर्को विश्व कीर्तिमान बनाए। दिपेन्द्रले भारतीय ब्याटर युवराज सिंहको 12 बलको कीर्तिमान तोडेका छन्। समूह एमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा आगामी आइतबार मालदिप्सको सामना गर्नेछ।
यसैबीच पौडी अन्तर्गत आज भएका खेलमा नेपालका दुवै खेलाड़ी पराजित भएका छन्। महिला 100 मिटर ब्रेस्ट स्ट्रोक स्पर्धाको हिट 1मा नेपालकी डुवाना लामा सातौं स्थानमा रहँदै हिट चरणबाटै बाहिरिइन्। उनले निर्धारित दूरी 1 मिनट 20.15 सेकेण्डमा पार गरिन्। डुवाना यसअघि महिला 200 मिटर फ्री स्टाइलमा पनि हिट चरणबाटै बाहिरिएकी थिइन्। यस्तै पुरूष 200 मिटर फ्री स्टाइल स्पर्धाको हिट 2मा प्रतिस्पर्धा गरेका नेपालका नासिर हुसेनले निर्धारित दूरी 2 मिनट 00.14 सेकेण्डमा पार गरे। 8 खेलाड़ी सहभागी यस स्पर्धाको हिटमा उनी सातौं स्थानमा रहे। यता महिला 3x3 बास्केटबलमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। समूह बी अन्तर्गत आज भएको खेलमा नेपाल काजाकस्तानसँग 17-10ले पराजित भयो। यसअघि जापानसँग पराजित भएको नेपालले काजाखस्तानसँगको खेलमा सुधारिएको प्रदर्शन गरे पनि जित हात पार्न भने सकेन। नेपालले समूहको अन्तिम खेलमा पर्सि शुक्रबार चाइनिज ताइपेईसँग खेल्नेछ।
त्यस्तै पदकको आश गरिएको बक्सिङमा पनि नेपालले आज हार बेहोरेको छ। महिला 50 केजी तौल समूहको अन्तिम 16को खेलमा नेपालकी सुषमा तामाङ काजाखस्तानकी नाजम काइजाइबेसँग 5-0ले पराजित भइन्। अन्डर 22 एसियन बक्सिङ च्याम्पियनसिपमा रजत पदक जितेकी सुषमा पहिलो खेलमा पराजित हुँदै बाहिरिएकी हुन्। त्यस्तै 13औं सागमा स्वर्णधारी भूपेन्द्र थापा पुरूष 63.5 केजी तौल समूहको अन्तिम 16मा चाइनिज ताइपेईका खेलाड़ीसँग 4-0ले पराजित भए। बाई पाएर सिधै प्री क्वार्टर फाइनल खेलेका भूपेन्द्र पहिलो खेलमै पराजित भएका हुन्। पुरूष 92 केजी तौल समूहको अन्तिम 16मा नेपाली बक्सर रबिन नेपालले फिलिपिन्सका जोन नोबल मार्भेजसँग आज प्रतिस्पर्धा गर्नेछन्। बक्सिङमा नेपाली खेलाड़ी रबिन थापाले 51 केजी तौल समूहमा अन्तिम 32को खेल जित्दै अन्तिम 16मा प्रवेश गर्नु बाहेक अन्यले राम्रो नतिजा हात पार्न सकेका छैनन्।
काठमाडौँमा जारी साफ अन्डर 19 च्याम्पियनशीप फुटबलको सेमी फाइनलमा आज नेपालले इण्डियासँग प्रतिस्पर्धा गर्दैछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे शुरू हुनेछ। नेपाल समूह ए को उपविजेता हो भने इण्डिया समूह बी को विजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो। साफका हरेक प्रतियोगितामा इण्डिया नेपालको बाधक बन्दै आइरहेको छ। पछिल्ला दुई च्याम्पियनशीपमा नेपालले सेमी फाइनलमा इण्डियासँग हार बेहोरेको छ। पहिलो सेमी फाइनलमा अहिले भूटान र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। म निश्रा पुजनी विदा हुन्छौ। नमस्कार।